हेलो नमस्ते दर्शकवृन्द, सदा चाहिँ जग्गा नेपाली युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीले तपाईहरुलाई भद्रपुर नगरपालिकाको भिडियो बाहेक छुट्टै बिर्तामोड नगरपालिकाको एउटा भिडियो देखाउन गइरहेका छौँ दर्शकवृन्द। यो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, हामी अहिले देउनियामा छौँ। यो बिर्तामोड नगरपालिका पर्छ दर्शकवृन्द। यहाँबाट चन्द्रगढीको सिमाना, भद्रपुरको सिमाना नजिकै रहेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो चोक रहेको छ। यहाँनिर व्यापारिक स्थान पनि, दोकानहरू पनि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। अहिले हामीले तपाईहरुलाई देखाउन लागेको आज विशेष जग्गा चाहिँ कृषि पशुपालनको लागि योग्य जग्गा रहेको छ। तपाईहरुले कमेन्टमा चाहिँ कृषि पशुपालनको लागि योग्य जग्गा पनि देखाउनुहोस् न भनेको कारणले हामीले आफूले सकेअनुसारको हामीले तपाईहरुलाई जग्गा देखाउन गइरहेछौँ, भिडियो देखाउन गइरहेछौँ। अहिले हामी यो भद्रपुर सडक देउनिया चोकबाट पश्चिमतर्फ लागेको यो कच्ची रोड तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि लाग्छौँ हामी। यो यता गयौँ भने हामी भद्रपुरतर्फ जाने बाटो भयो, यो तपाईहरुले देख्न सक्नुहुन्छ। र अब यहाँबाट हामी ठ्याक्कै 2 किलोमिटर जतिभित्र पस्नेछौँ दर्शकवृन्द। यो हाइवे रोडबाट 2-2.5 किलोमिटरभित्र पसेपछि उक्त हामीले कृषि पशुपालन योग्य जग्गामा हामी पुग्नेछौँ। तपाईहरुलाई अब मैले त्यतापट्टिको लोकेसनतिर ध्यान आकर्षण गराउन चाहेँ। यो अहिले हामी बिर्तामोड नगरपालिकाको देउनियामा छौँ दर्शकवृन्द। हामी देउनियाबाट अब पश्चिम लाग्दैछौँ। यहाँनिर एकदमै शान्त वातावरण रहेको छ दर्शकवृन्द। अहिले तपाईहरुलाई मैले देखाउन चाहेको जग्गाको क्षेत्रफल चाहिँ ठ्याक्कै 1 बिघा जग्गा रहेको छ। 1 बिघा जग्गा पशुपालन, गाई फार्म लगायत अन्य तपाईहरुले व्यवसाय, कृषि व्यवसाय गर्नको लागि एकदमै उपयोगी जग्गा रहेको छ दर्शकवृन्द। यो चाहिँ अहिले साबिक गरामनी पर्छ र अहिले हाल बिर्तामोड नगरपालिका पर्छ दर्शकवृन्द। यो एरिया चाहिँ तपाईहरुलाई मैले यो लोकेसन देखाउन चाहेँ। बर्सातको कारणले गर्दा सडकमा चाहिँ केही पानीहरू जमेको तपाईहरुले देख्न सक्नुहुन्छ। यो अहिले हामी हिँडिरहेको बाटो चाहिँ ठ्याक्कै 25 फिटको रहेको छ दर्शकवृन्द। काहीँ कालोपत्रे भएको बाटो, पहिले साबिकमा कालोपत्रे भएको र अहिले पुरानो हुँदै भत्किँदै गइरहेको छ र नयाँ योजनामा समेत परेको छ यो दर्शकवृन्द। कालोपत्रेको योजनामा परेको छ। मैले तपाईहरुलाई देखाउन चाहेँ। यहाँनिर हामी ठ्याक्कै यो सेन्ट जेभियर्स स्कुलमा आइपुगेका छौँ दर्शकवृन्द। यो बाहिरको संस्थाबाट लगानी भएको स्कुल रहेको छ। यो स्कुलबाट अब हामी ठ्याक्कै 1.5 किलोमिटर जति अझै पश्चिम लाग्नेछौँ। र दर्शकवृन्द, तपाईहरुलाई मैले सदा चाहिँ भन्ने गरेको छु, आफूले तपाईहरुले यो भिडियो हेरेर मात्रै जग्गा खरिद बिक्री नगर्नुहोला। भोलिका दिनमा तपाईहरुलाई चाहिँ केही तलमाथि नक्साको विषयमा, धनीपूर्जाको विषयमा तलमाथि पर्न सक्छ। तपाईहरुले नाप नक्सा अमिनलाई एकदमै देखाएर यो जग्गाहरू खरिद गर्नुहोला, नाप नक्सा चेक गरेर मात्रै खरिद गर्नुहोला भन्न चाहन्छु। र यहाँबाट हामी अब अलिकति दक्षिण झर्नेछौँ दर्शकवृन्द। यो बाटो ठ्याक्कै 16 फिटको बाटो रहेको छ, 16देखि 20 फिटको बाटो, कच्ची बाटो रहेको छ। यता तपाईहरुलाई कृषि पशुपालनको लागि एकदमै योग्य जग्गा, तपाईहरुलाई घाँसको पशुपालनको लागि जुन घाँस हुन्छ घाँसको लागि त्यति साह्रो अप्ठ्यारो पर्दैन। यहाँ प्रशस्त मात्रामा चाहिँ घाँसहरू पाइन्छ। खेतीबाली एकदमै हुने एरिया रहेको छ दर्शकवृन्द। तपाईहरुले यहाँ धानहरू लगाएको पनि देख्न सक्नुहुनेछ। अहिले बर्सातको मौसम छ, धान रोप्न एकदमै धमाधम छ। साथै यो अहिले कृषि पशुपालन गर्न जुन हामीले तपाईहरुलाई जग्गा देखाउन गइरहेका छौँ त्यसमा बाटो, बिजुली को एकदमै सुविधा रहेको छ दर्शकवृन्द। तपाईहरुले बिजुलीको पोलहरू पनि यहाँ देख्न सक्नुहुनेछ। भित्रको जग्गा रहेछ, सुविधा छैन भन्दाखेरि बाटो र बिजुलीको एकदमै सुविधा रहेको छ। तपाईहरुको गाडी यो 20 फिटको बाटो छ, तपाईहरुले खाद्यान्न ओसार पसार गर्न पनि एकदमै सजिलो हुनेछ। बाटोको समस्या छैन, बिजुलीको समस्या छैन। एकदमै शान्त वातावरण रहेको छ।
तपाईहरुले अन्य कुनै कार्य गर्नका लागि पनि यो जग्गाको उपयोग गर्न सक्नुहुन्छ। तपाईहरुले गोदामहरू खोल्नको लागि साथै फ्याक्ट्रीहरू खोल्नको लागि पनि यो जग्गाको एकदमै उचित स्थान रहेको छ दर्शकबिन। एकदमै शान्त वातावरणको जग्गा रहेको छ र जग्गाको रेट चाहिँ जग्गा धनीले कायम गरे अनुसार एक बिघा जग्गाको 2,50,000 रुपियाँ कट्ठाले 50 लाख रुपियाँ रहेको छ दर्शकबिन। तपाईहरुलाई मैले यो जानकारी गराउन चाहेँ। यदि उक्त जग्गा तपाईहरुको बजेटभित्रमा पर्छ भने, तपाईहरुलाई इच्छा लागेमा, तपाईहरुलाई एकदमै राम्रो लागेमा तपाईहरुले खरिद बिक्री गर्न सक्नुहुनेछ। जग्गा धनीको नम्बर हामीले तल कमेन्ट बक्समा, डिस्क्रिप्सनमा हामीले राखिदिएका छौँ र साथै अन्य भिडियोहरू बनाउनु परेमा हाम्रो स्क्रिनमा तपाईहरु समक्ष हाम्रो स्क्रिनमा हाम्रो नम्बर दिएको हुन्छ दर्शकबिन, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र साथै अब हामी जग्गाको लगभग लगभग नजिकै आइपुगेका छौँ। अब अलिकति अगाडि गएपछि हामी ठ्याक्कै जग्गामा आइपुग्नेछौँ दर्शकबिन। र हामी ठ्याक्कै जग्गामा आइपुगेका छौँ। मैले तपाईँहरूलाई यो देखाउन चाहेँ। यो अहिले हामी आएको बाटैसँग टच भएको जग्गा रहेको छ। यो जुन तपाईँहरूले घर देख्दै हुनुहुन्छ, यो घरदेखि दक्षिण उत्तरपट्टिको सिमाना रहेको छ यो घरसम्म। र यो डाँडो जग्गा देख्दै हुनुहुन्छ, डाँडा पनि छ अलिकति। र पछाडिपट्टि जङ्गल घाँसपातको लागि, कृषि पशुपालनको लागि एकदमै उपयोग हुने रुख बिरुवाहरू पनि एकदमै भएको जग्गा रहेको छ दर्शकबिन। वन जङ्गल पनि एकदमै नजिक रहेको छ र सिमसार क्षेत्र पनि रहेको छ दर्शकबिन। तपाईँहरूलाई मैले एकदमै महत्त्वपूर्ण कुरा त भन्नै बिर्सिएछु, यहाँनिर चाहिँ सिमसार क्षेत्र पनि रहेको छ। यहाँनिर कलबलगुडीको एकदमै सिमसार क्षेत्र रहेको छ। यहाँदेखि अलिकति दक्षिणपट्टि गएपछि र यो वन जङ्गलहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। कृषि पशुपालनको लागि तपाईँहरूलाई घाँस दाउराको एकदमै सुविधायुक्त जग्गा रहेको छ र तपाईँहरूलाई खेती गर्नको लागि पनि एकदमै उपयुक्त जग्गा रहेको छ दर्शकबिन। यतापट्टि पूर्वपट्टि धान लगाएको तपाईँहरूले देख्नुभयो। यदि यो जग्गा तपाईँहरूको इच्छामा, यदि तपाईँहरूको बजेटमा आउँछ भने खरिद बिक्री गर्नुहोला भन्दै मैले तपाईँहरूलाई भन्न चाहेँ।